बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा हामी किन प्रभुको आवाजहरू सुन्न चुकिरहेका छौँ अथवा किन हामीले प्रभुको आवाजलाई सुन्दैनौँ भन्ने विषयमा आजको दिन हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ प्रभुको आवाज सुन्न चाहनुहुन्छ, प्रभुको उपस्थितिमा गइकन प्रभुको आदर अनि महिमा गर्न चाहनुहुन्छ, तपाईँको जीवनको हरेक अवस्थालाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ, तरै पनि तपाईँको जीवनमा त्यो आवाज तपाईँले सुन्नुभएको छैन। तपाईँ जति धेरै गहिरिँदै गर्दाखेरि पनि, जति धेरै प्रार्थना र आराधना गर्दा पनि तपाईँको जीवनमा प्रभुको आवाज आएको छैन भनेदेखि आजको वचन तपाईँको लागि हो। अनि तपाईँ प्रभुसँग जोडिनको लागि तृषित हुनुहुन्छ, तपाईँ प्रभुको आशिष पाउनको लागि आफूले आफूलाई तयार पार्दै हुनुहुन्छ, तर के कुराले तपाईँलाई रोक्दैछ, कुन बाटो जाँदै गर्दा तपाईँ प्रभुको आवाज सुन्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले पहिलाउन सक्नुभएको छैन भनेदेखि आजको वचनद्वारा तपाईँको जीवनमा एउटा नयाँ आशिषको ढोकाहरू खुल्नेछ। आजको वचनद्वारा तपाईँको जीवनमा शक्तिशाली काम हुनेछ अनि आजदेखि उसो तपाईँ प्रभुको आवाजलाई सुन्नको लागि आफूले आफूलाई तयार पार्न सक्नुहुनेछ। आजको दिनमा तपाईँले एउटा महत्त्वपूर्ण विषयलाई सिक्नुहुनेछ, जुन विषय तपाईँको जीवनको निम्ति टर्निङ पोइन्ट हुनेछ, जसले तपाईँको परिस्थिति अनि तपाईँको अवस्थाहरूलाई पूर्ण रूपमा बदल्नेछ भनिकन बाइबलले सिकाएको छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ तपाईँ परमेश्वरले सबैभन्दा बढी मन पराएको व्यक्ति हुनुहुन्छ, तरै पनि तपाईँको आवाज र परमेश्वरको आवाजको बीचमा तालमेल मिलिरहेको छैन। यो के कारण भयो त भन्दा नि बाइबलमा एउटा कुरा तपाईँले सिक्न पाउनुहुन्छ। तपाईँले कहिले एउटा कुनै तपाईँको मित्रलाई, आमा बाबुलाई, आफन्तलाई फोन गर्दै गर्दा तपाईँले कहिले यस्तो सुन्नुभएको छ, तपाईँको फोन चाहिँ नेटवर्कभन्दा बाहिर छ भन्ने सन्देश तपाईँले पाउनुहुन्छ। यसको अर्थ के हो त भन्दा नि परमेश्वरसँगको सम्बन्धमा पनि पापले हामीलाई पनि हाम्रो जीवनलाई, हाम्रो शब्दहरूलाई परमेश्वरको उपस्थितिमा जान दिँदैन। जो चाहिँ एक प्रकारको नेटवर्क जामर जस्तो हुन्छ नि, होइन? तपाईँले कतिवटा मन्त्रालयभित्र छिर्दै गर्दा तपाईँको फोनले काम गर्दैन, के भएको? किनभने त्यहाँनिर नेटवर्कलाई चाहिँ जाम गरिएको हुन्छ, तपाईँको त्यहाँ फोन लाग्दैन। कुनै पनि त्यो एकदमै एउटा सुरक्षित ठाउँमा जाँदै गर्दा त्यहाँनिर तपाईँको फोन लाग्दैन। किन? किनभने तपाईँको फोनको नेटवर्कलाई चाहिँ जाम गरेको हुन्छ। त्यसै गरी नै तपाईँ र मेरो बिचमा परमेश्वरसँगको सम्बन्ध जोडिनको लागि पनि एउटा कुराले हाम्रो नेटवर्कलाई जाम गरिदिन्छ, त्यो चाहिँ पापको पर्खाल हो। मेरो प्रिय मित्र, जब पापको पर्खाल तपाईँ र मेरो जीवनमा आउँछ, यसले हाम्रो जीवनमा अनौठो दूरीलाई कायम गर्न थाल्छ, हामीलाई परमेश्वरको नजिक जान दिँदैन। जसरी तपाईँले आफ्नो प्रिय मानिसहरूलाई, प्रियजनहरूलाई फोन गर्दै गर्दा त्यो फोन सम्पर्क हुन सकेन भनेर उसले भन्छ, तपाईँले जसलाई फोन गर्दै हुनुहुन्छ उहाँ नेटवर्कभन्दा बाहिर हुनुहुन्छ भनेर भन्छ। त्यसै गरी नै तपाईँ परमेश्वरसँग जोडिँदै गर्दा, तपाईँ आराधना गर्दा, तपाईँ प्रार्थना गर्दा, तपाईँ प्रभुको उपस्थितिमा जान खोज्दै गर्दा तपाईँ नेटवर्कलाई भेट्दै भेट्नुहुन्न। नभेट्नुको एउटा मुख्य कारण चाहिँ तपाईँको जीवनभित्र पाप छ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। हुन त यसले तपाईँको हृदयलाई दुखाउला, म यति धेरै प्रार्थना गर्ने व्यक्ति, म यति धेरै परमेश्वरको उपस्थितिमा जाने व्यक्ति, मसँग कसरी पाप हुन सक्छ भन्ने तपाईँलाई लाग्छ होला। तर बाइबलले स्पष्टसँग भनेको छ, परमेश्वरको हात हामीलाई बचाउन नसक्ने गरी छोटो भएको छैन, तर हाम्रै अपराधहरूका कारणले गर्दा, हाम्रा अधर्मका कामहरूले गर्दाखेरि नि हामी परमेश्वरको उपस्थितिमा जान सकिरहेका छैनौँ। अनि यो चाहिँ हाम्रो आत्मिक संवेदनशीलताहरू, हाम्रो आत्मिकी रूपमा परमेश्वरसँगलाई भेट्ने एउटा परिस्थितिहरू हराउँदै गएको छ। किनभने पापले हृदयलाई कठोर बनाउँछ भन्ने बाइबलले सिकाउँछ, जसले गर्दा पवित्र आत्माको एउटा मसिनो आवाज, त्यो मधुरो आवाज सुन्नलाई हामीलाई धेरैपल्ट असम्भव हुन्छ। हामी उहाँको आवाज सुन्न त चाहन्छौँ, तर हाम्रो जीवनको अशुद्धताले एउटा यस्तो पर्खाललाई खडा गरिदिएको छ, यस्तो एउटा जामरलाई तयार गरेको छ, जसले उहाँको आवाज छिचोल्नलाई अथवा चिन्नलाई हामीलाई धेरैपल्ट गाह्रो पर्छ। बाइबलमा गएर तपाईँले यशैयाको पुस्तक 59 अध्यायको 2 पदलाई गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तर तिनीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, किन हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ त भन्दा परमेश्वरको वचनले स्पष्ट भन्छ, तिमीहरूको पापले गर्दा भनेर लेखेको छ। अब तपाईँलाई लाग्छ मैले यो पास्टरले त मलाई दोस्यायो, म पापी छु पो भनेर दोस्यायो भन्ने लाग्ला। मेरो प्रिय मित्र, तपाईँ मात्र होइन, मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि, तपाईँको आफ्नो मण्डलीमा भएका अग्रसर व्यक्तिहरूको जीवनमा पनि, अनि तपाईँको जीवनमा पनि यो कुराले एकदमै एउटा घात पुर्याउने काम गर्दछ। जस्तै आजको दिनमा धेरैजना व्यक्तिहरू मुटुको समस्यामा हुनुहुन्छ, विभिन्न सुगरको, प्रेसरको समस्यामा हुनुहुन्छ। के कारण त भन्दा नि नसामा कहीँ न कतै ब्लकेजहरू भएको छ। जब कहीँ ब्लक हुन्छ भनेदेखि नि त्यहाँनिर रगत असल प्रकारले पास हुन सक्दैन अनि त्यसपछि विभिन्न प्रकारको बिमारीहरू आउँदछ। मेरो प्रिय मित्र, पापले पनि हामीलाई परमेश्वरसँग जान दिँदैन। कतिवटा पाप जानको होला, कतिवटा पाप अन्जानको होला, कतिवटा पापको विषयमा तपाईँलाई थाहा नै पनि छैन होला मेरो प्रिय मित्र। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु।
तपाईँ प्रार्थनामा जानुभन्दा अगाडि तपाईँले एकपल्ट विचार गर्नुहोस्, तपाईँले आफ्नो जीवनमा गरेका पापहरू। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँले एउटा व्यक्तिलाई घृणा गर्नुहुन्छ, एउटा व्यक्तिको विरुद्धमा तपाईँ एकदमै वर्षौँदेखि रिसाइरहनु भएको छ भने त्यो रिसले पनि तपाईँको प्रार्थना कहिले पनि सुनाइ हुन दिँदैन भनेर बाइबलले सिकाउँदछ। अनि मैले भनेको होइन मेरो प्रिय मित्र, मर्कुसको पुस्तक 11 अध्याय जसको 25 अनि 26 जानुभयो भनेदेखि यदि तिमीले कसैलाई क्षमा गर्दैनौ भने स्वर्गले तिमीलाई क्षमा गर्दैन भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ, जबसम्म तपाईँ आफ्नो हृदयभित्र पापलाई पालिराख्नुहुन्छ भनेदेखि नि परमेश्वरको आवाज तपाईँले सुन्न सक्नुहुन्न, परमेश्वरको उपस्थिति तपाईँमा आउँदैन। अनि तपाईँले कसरी परमेश्वरको आराधना गरेको हुन्छ, कसरी तपाईँले परमेश्वरको महिमा गरेको हुन्छ, अथवा परमेश्वरबाट कसरी तपाईँले अगुवाई पाउनुहुन्छ? अनि तपाईँ जीवनमा यसै नै बिरोलिनु हुनेछ, तपाईँको जीवन यसै भताभङ्ग हुनेछ, यसै लथालिङ्ग हुनेछ। हामी धेरैपल्ट मानिसहरूको जीवनमा देख्छौँ है, उहाँले कति धेरै मेहनत गर्नुहुन्छ, कति विघ्न गरिकन कोसिस गर्नुहुन्छ, तर जीवन लथालिङ्ग भइरहेको छ। मेहनत नगरेको होइन, परिस्थितिमा उहाँले कहिले पनि हात नबटाएको होइन, परिस्थितिको निम्ति उहाँले सामना नगरेको होइन, उहाँ अल्छी भएर सुतेको कारण उहाँको जीवन बिग्रेको होइन, तर के भएको छ, उहाँलाई असल मार्गदर्शन नपाएको कारणले गर्दा। अनि त्यो मार्गदर्शन किन रोकियो त भन्दा नि आफ्नो जीवनको पाप र अधर्मले गर्दा। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, एकचोटि तपाईँको जीवनलाई केलाएर हेर्नुहोस्, कतै तपाईँ पापको बन्धनमा पो हुनुहुन्छ कि, कतै तपाईँ रिसको बन्धनमा पो हुनुहुन्छ कि, कतै तपाईँ क्षमा दिन नसकेको कारण पो समस्यामा हुनुहुन्छ कि, कतै तपाईँले कुनै व्यक्तिको विरुद्धमा यस्तो कुराहरू बोल्नुभयो जसले उसको हृदयलाई दुखाइरहेको छ कि, त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। किनभने ती सबै कुरा तपाईँको मेरो जीवनको निम्ति एउटा बन्धन हो, त्यो एउटा साङ्ला हो मेरो प्रिय मित्र, जसद्वारा शैतानले तपाईँ मेरो जीवनमा काम गर्ने मौकाहरू पाउँदछ। अनि दोस्रो कुरा चाहिँ हामीले याद गर्छौँ भनेदेखि चाहिँ संसारको होहल्ला र व्यस्तताको कारण पनि हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ। सबै पापहरू पापकै कारण हामीले प्रभुको आवाज सुन्न सकेनौँ भन्ने मात्रै हुँदैन। धेरैपल्ट हामी संसारका यस्तो होहल्लामा जिउँछौँ, यस्तो व्यस्तताको जीवन छ, हामीलाई प्रभुसँग समय बिताउने मौकै हुँदैन। हामीलाई लाग्छ म प्रभुसँग जान्छु, प्रभु म तपाईँलाई धन्यवाद, प्रभु तपाईँ मसँग बोल्नुहोस् भनेर हामी भन्छौँ, अनि प्रभु तुरुन्तै बोलिहाल्नुहुन्छ हामीलाई जस्तो लाग्छ। मेरो प्रिय मित्र, परमेश्वर अहिलेको जस्तो एआई होइन, उहाँ रोबोट होइन। तपाईँ आज्ञा गर्नुहुन्छ अनि उहाँ बोलिहाल्नुहुन्छ। उहाँ तपाईँसँग जोडिन चाहनुहुन्छ। यो त तपाईँ र मेरो बाबु र आमासँगको सम्बन्ध जस्तै हो, यो त एउटा प्रेम सम्बन्ध हो जहाँनिर घन्टौँ तपाईँ उहाँसँग समय बिताउनु पर्ने हुन्छ, केही परिस्थितिहरू तपाईँले उहाँसँग राख्नुपर्ने हुन्छ। किनभने बाइबलले हामीलाई एउटा महत्त्वपूर्ण कुरा के भन्छ त भन्दा, तपाईँको परमेश्वर नै तपाईँसँग प्रेम गर्नुहुन्छ। तपाईँको परमेश्वर तपाईँको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको छ। तपाईँको परमेश्वर तपाईँलाई भेट्नको निम्ति पर्खिरहनु भएको छ। अनि तपाईँको परमेश्वर तपाईँलाई प्रेम गर्नको लागि, तपाईँलाई वास्ता गर्नको लागि, तपाईँलाई फिक्री गर्नको निम्ति सधैँभरि उहाँ तपाईँको बाटो कुरिरहनु भएको छ भनेर बाइबलले सिकाउँदछ। तर समस्या यति नै हो, हामी संसारको यो व्यस्ततामा अल्झिएको कारण, काम, परिवार, जिम्मेवारी, यी विभिन्न थोकको कारणले गर्दै गर्दा हामी धेरैपल्ट परमेश्वरलाई भेट्नै सक्दैनौँ। अनि मेरो प्रिय मित्र, म हजुरलाई यो पनि उत्साह दिन चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ होला, कतिजना भर्खरको विश्वासी, कतिजना केही वर्षको विश्वासी। अनि यो चाहिँ विश्वासीको मात्रै समस्या होइन, अहिलेको दिनहरूमा त पास्टर अगुवाको पनि समस्या यही नै हो। पास्टर अगुवाले पनि प्रभुको आवाजहरूलाई सुन्न सकिरहनु भएको छैन। किन त भन्दा नि यति धेरै व्यस्तता छ, यति धेरै व्यस्तता छ, सेवकाई गरेको गरेछ, मिटिङ सेमिनारहरू धाको धाइ छ, तर पनि प्रभुको अगुवाई र प्रभुको आवाज आउँदैन। किन त भन्दा नि प्रभुको आवाज सुन्ने समय नै छैन। मेरो प्रिय मित्र, एउटा ठुलो एउटा काम गर्ने व्यक्तिको बिचमा एउटा इन्जिनियरको जीवनलाई हेर्नुहोस्, एउटा डक्टरको जीवनलाई हेर्नुहोस्, उनीहरू बिहान उठेदेखि बेलुकासम्म यति धेरै व्यस्त छ, उनीहरूले परिवारको आवाज कहिले सुन्ने, उनीहरूले परिवारलाई समय नै दिन सक्दैनन् नि, होइन? तपाईँले याद गर्नुभयो भने आज संसारमा जो एकदमै धनाढ्य व्यक्ति छ उनीहरूको परिवार राम्रो हुँदैन भन्छ, उनीहरूको परिवारमा सहजताको वातावरण छैन, किनभने एकअर्कासँगको बोलचाल छैन, एकअर्कासँगको भातृप्रेमका कुराहरू छैन। किन त भन्दा नि उनीहरू व्यस्त भएका छन्। त्यसै गरी नै परमेश्वरसँगको सम्बन्धमा पनि आजको दिन हामीले यस्तै कुरालाई याद गर्नुपर्ने हुन्छ। आज त झन् अब यो सोसल मिडियाको कारणले आजको युगमा त यो कुरा एकदमै झनै झनै महत्त्वपूर्ण छ, किनभने हामी यति धेरै सोसल मिडियामा व्यस्त हुन्छौँ, हामी घन्टौँसम्म सोसल मिडियामा बस्छौँ। टिकटकका कुरा छ, फेसबुकका कुरा छ, युट्युबको कुराहरू छ। जब हामी तपाईँ यो कुरामा जिउँदा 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 अनि त्यही संसारको मनोरञ्जनका कुराहरू छ, विभिन्न प्रकारका त्यहाँनिर गीत र सङ्गीतका कुराहरू छ, जसले गर्दै गर्दा तपाईँलाई परमेश्वरको त्यो मधुर आवाज तपाईँले सुन्नै सक्नुहुन्न। त्यो हो कोलाहलको बिचमा, त्यो लडाइँको बीचमा, त्यो तनावको बीचमा तपाईँ परमेश्वरको त्यो शान्त आवाज सुन्न सक्नुहुन्न। किनभने प्रभुको आवाज सुन्नलाई तपाईँले शान्तिको जीवन जिउनु पर्ने हुन्छ, शान्त समय बिताउनु पर्ने हुन्छ। तपाईँले आफ्नो चिन्तालाई, तपाईँले आफ्नो फिक्रीलाई, तपाईँले आफ्नो अभिलाषालाई, तपाईँले आफ्नो जीवनको हरेक योजनालाई प्रभुको हातमा राखेर तपाईँले यो भन्नुपर्ने हुन्छ, प्रभु म तपाईँको आवाज सुन्नलाई तयार भएको छु, मसँग बोल्नुहोस्। तपाईँ समय लिएर प्रभुसँग बोल्नुपर्ने हुन्छ। जब तपाईँ समय लिएर परमेश्वरसँग बोल्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मेरो प्रिय मित्र, हामीलाई पहिलो राजाको पुस्तक 19 अध्याय जसको 11 अनि 12 पदमा तपाईँले हेर्नुभयो भने एलियाले परमेश्वरको आवाजलाई सुन्दै गरेको कुरा हामी त्यहाँनिर देख्न पाउँछौँ। त्यहाँनिर बताइएको छ, परमेश्वर ठुलो आँधीमा बोल्नु भएन, परमेश्वर ठुलो भूकम्पमा बोल्नु भएन, परमेश्वर ठुलो आगोमा बोल्नु भएन, तर परमप्रभु एउटा मसिनो आवाजमा बोल्नुभयो भनेर लेखेको हामीले पाउँदछौँ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँको जीवन अनि तपाईँको परिस्थितिमा नि तपाईँको परमेश्वर तपाईँसँग मसिनो आवाजमा, मधुरो आवाजमा बोल्नुहुन्छ, जसको लागि तपाईँले कान थापेर सुन्नुपर्ने हुन्छ। तपाईँले जब कुनै एउटा महत्त्वपूर्ण विषयको विषयमा सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँ कसरी सुन्नुहुन्छ होला एकचोटि विचार गर्नुहोस् त। तपाईँले आफ्नो कानलाई ध्यान केन्द्रित गर्नुहुन्छ। तपाईँको भविष्यको योजनाको लागि सुन्दै गर्दा, तपाईँको प्रगतिको लागि सुन्दै गर्दा, तपाईँको जीवनमा आशिषका मूलहरू खोलिँदै गर्दा तपाईँले आफ्नो कानलाई केन्द्रित गर्नुहुन्छ। अनि हामी धेरैपल्ट परमेश्वरको आवाज सुन्नलाई चाहिँ होहल्लामा बस्दै गर्दैछौँ भने त्यसले हामीलाई कहिले पनि परमेश्वरको आवाज सुन्न दिँदैन। त्यसकारण सोसल मिडियाको यो भागदौडको लडाइँ जीवनमा तपाईँले केही समय भए पनि परमेश्वरको निम्ति छुट्याउनुहोस्। एकैचोटि तपाईँले लामो समय छुट्याउन नसक्नुहोला। पहिला 15 मिनट, त्यसपछि 20 मिनट, त्यसपछि 30 मिनट, त्यसपछि 40 मिनट, त्यसपछि 1 घन्टा। तपाईँ जब बिस्तारै गरिकन प्रभुको लागि समय छुट्याउन थाल्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। जब उहाँ तपाईँसँग बोल्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवन, तपाईँको परिस्थिति बदलिन्छ भनेर बाइबलले सिकाउँछ। तेस्रो कुरा चाहिँ हामीले याद गर्ने हो भनेदेखि चाहिँ अविश्वास अनि शङ्काको बादलले हामीलाई घेर्दै गर्दा नि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। धेरैपल्ट हामीलाई लाग्छ म त विश्वासी हुँ, म प्रार्थना गर्छु, म आराधना गर्छु, म उपवास बस्छु, म अन्य भाषा बोल्छु, म अगमबाणी बोल्छु। तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा सानो सानो शङ्का, तपाईँ र मेरो जीवनमा सानो अविश्वासले परमेश्वरको ठुलो महिमालाई हाम्रो जीवनबाट आउन रोकिदिन्छ। यदि तपाईँ कसैसँग बोल्दै हुनुहुन्छ र त्यो व्यक्तिसँग तपाईँलाई विश्वास छैन भने तपाईँले उसको आवाजमा ध्यान दिनुहुन्न है, अनि उसले तपाईँको आवाजमा ध्यान दिँदैन, किनभने त्यहाँनिर विश्वासै छैन होइन। त्यहाँनिर एकअर्का बिचमा शङ्का छ भनेदेखि त्यहाँ विभिन्न अरू कुराहरूले खेल्न थाल्छ। अनि धेरै पटक हामी पनि प्रभुको आवाजमा सुन्नै सक्दैनौँ। किन त भन्दा नि हामी प्रभुको आवाज सुन्नको लागि हामीलाई प्रभुसँग विश्वास हुनु पर्यो, प्रभुको वचनसँग विश्वास हुनु पर्यो, उहाँमा भरोसा हुनु पर्यो। अनि त्यो कुरा हामीसँग छैन भनेदेखि त्यसले हामीलाई रोकिदिने काम गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, हामी प्रभुका जनहरू, प्रभुको राज्यमा, प्रभुको महिमामा खडा हुँदै गरेका मानिसहरूको बीचमा चाहिँ हामीले एउटा कुरालाई याद गर्नुपर्छ, शङ्का र अविश्वास चाहिँ सबैभन्दा डरलाग्दो त्यो रोग हो मेरो प्रिय मित्र, जो हतपत देखिँदैन तर त्यसले भित्रभित्र मानिसलाई त्यसले चाहिँ पुरा पूर्ण रूपमा तहस नहस पारिसकेको हुन्छ। त्यसकारण मत्तीको पुस्तक 13 अध्याय जसको 58 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, अनि तिमीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ उहाँ शक्तिका धेरैवटा कामहरू गर्न सक्नु भएन भनेर लेखेको छ। भन्नुको अर्थ जब हामी अविश्वास गर्छौँ भने नि परमेश्वरको शक्तिको काम तपाईँ र मेरो जीवनमा हुँदैन, प्रभुको आवाज तपाईँ र मेरो जीवनमा आउँदैन, प्रभुको बोलाहटले हामीलाई कहिले पनि छुनै सक्दैन, किनभने हामीसँग शङ्का छ, हामीसँग अविश्वास छ। जब यरूशलेमका मानिसहरूको बीचमा परमेश्वर खडा हुनुहुन्थ्यो, परमेश्वर कहाँ कहाँ गएर शक्तिशाली काम गर्नुभयो, तर उहाँ आफ्नै घर घरानाको बीचमा उहाँले कामै गर्न सक्नु भएन। किनभने सबैले येशूलाई देखेका थिए, येशू त्यही मानिसहरूको बीचमा जन्मिनु भएको थियो, हुर्किनु भएको थियो, बढ्नु भएको थियो, कसैले पनि उहाँ परमेश्वर हुनुहुन्छ भनेर विश्वासै गर्न सकेन। जब त्यो व्यक्तिहरूले विश्वास गर्न सकेनन् अनि परमेश्वरले मत्ती 13:58 लेख्नुभयो, यिनीहरूको अविश्वासले गर्दा परमेश्वरले त्यहाँ धेरै शक्तिशाली कामहरू गर्न सक्नु भएन। त्यसकारण मेरो प्रिय मित्र, जहाँ अविश्वास हुन्छ, जहाँनिर शङ्का हुन्छ, त्यहाँ प्रभुको काम हुँदैन। अनि आजको दिनमा कतै तपाईँ पनि त्यो अविश्वास र शङ्काको घेराभित्र पो हुनुहुन्छ कि, कतै तपाईँ पनि संसारको होहल्लाभित्र पो हुनुहुन्छ कि, कतै तपाईँको जीवनमा पनि पापले एउटा पर्खाल पो बनाइरहेको छ कि, एकचोटि आफूले आफूलाई विचार गर्नुहोला, किनभने यी कुराहरूले तपाईँलाई कहिले पनि परमेश्वरको आवाज सुन्न दिँदैन। चौथो कुरा एकदमै महत्त्वपूर्ण छ मेरो प्रिय मित्र, तपाईँको जीवनमा यो कुरालाई तपाईँले आफ्नो जीवनमा लगाउनु भयो भने चाहिँ तपाईँ साँच्चै नै प्रभुको आवाज सुन्नलाई तयार हुनुहुनेछ। अनि बेथेल टिभीमा यतिका समयसम्म जोडिनु भएको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। जब यो चौथो कुरालाई तपाईँले सिक्नुहुन्छ, यसले तपाईँको जीवनलाई बदल्छ भने तपाईँको मित्रको जीवनलाई पनि बदल्ने काम गर्दछ। अनि चौथो कुरा चाहिँ अनाज्ञाकारिता हो मेरो प्रिय मित्र। जब जसरी तपाईँ र म परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ भने नि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। धेरैपल्ट तपाईँलाई लाग्छ नि, यदि तपाईँले जब स्कुल पढ्दै हुनुहुन्थ्यो, तपाईँले स्कुलमा शिक्षकले दिएको गृह कार्य तपाईँले गर्नु भएन भनेदेखि के शिक्षकले तपाईँलाई अर्को नयाँ पाठ सिकाउनुहुन्छ र? सिकाउनुहुन्न नि। सिकाउनु भयो भने तपाईँले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न। किन त भन्दा नि तपाईँले पुरानो कुरा गर्नु नै भएको छैन। पहिलाका कुरालाई तपाईँले बेसदेखि राम्रोसँग गर्नुभएको भएदेखि अहिले तपाईँलाई सिक्न सजिलो हुन्थ्यो। त्यसै गरी नै परमेश्वरको वचनलाई पनि तपाईँले आज्ञाकारितामा जिउनु पर्ने हुन्छ। परमेश्वर तपाईँलाई ठुलो आज्ञा गर्नुहुन्न, तपाईँलाई पहाड चढ्न लगाउनुहुन्न, ढुङ्गा पल्टाउन लाउनुहुन्न, भारी बोक्न लाउनुहुन्न। परमेश्वर तपाईँलाई सानो सानो आज्ञा दिनुहुन्छ। त्यो आज्ञालाई तपाईँले पालन गर्नुभयो भने तपाईँ विजय हुनुहुन्छ, होइन भनेदेखि तपाईँ र मेरो जीवनमा समस्या आउँछ। मेरो प्रिय मित्र, परमेश्वरले हामीलाई नयाँ कुरा मात्रै धेरैपल्ट भन्नुहुन्न, त्यही पुरानो कुरालाई दोहोऱ्याउनुहुन्छ अनि भन्नुहुन्छ, मेरो छोरा तैँले यो पालन गर्नुपर्छ। तर हामी के गर्छौँ? हामी त्यो कुरालाई अवज्ञा गरिदिन्छौँ। अहिलेको समयमा पनि, अहिलेको दिनमा पनि, अहिलेको परिस्थितिमा पनि यस्ता कुराले फरक पार्छ भन्ने हामीलाई लाग्छ। धेरैपल्ट त मण्डली नै अहिले यस्तो भएको छ। मण्डलीले कोही विश्वासको धाराहरू फरक फरक छ। अहिलेको दिनमा यस्तो कुरा हुँदैन है, पुलपिटबाट पास्टर अगुवाले नै त्यस्तो कुराहरू सिकाउँदै गरेको, वचनले भनेका कुरा सबै पालन गर्नुपर्छ भन्ने कुरा होइन। अहिले हामी त 21औं शताब्दीमा छौँ। शिक्षाले के बोल्छ, विज्ञानले के बोल्छ भन्ने कुराहरू हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, यस्तो कुराले तपाईँ मलाई कहिले पनि विजय दिँदैन। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, हामीले हाम्रो शत्रुलाई क्षमा गर्नुपर्छ। त्यो हिजोको दिनमा पनि त्यही थियो, आजको दिनमा नै त्यही छ र भोलिको दिनमा नै त्यही हुन्छ। हामीले कसैको विरुद्धमा केही बोल्नु हुँदैन। हिजोको दिनमा नै त्यही थियो, आजको दिनमा नै त्यही छ र भोलिको दिनमा नै त्यही हुन्छ। हामीले परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ भने उहाँले हाम्रो जीवनमा नयाँ आज्ञा ल्याउनुहुन्न, नयाँ आशिषका ढोकाहरूलाई खोल्नुहुन्न अनि हामी आशिषको मूलसँग जोडिनै सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, जब हामी उहाँको लिखित वचन बाइबलका आज्ञाहरूलाई पालन गर्दैनौँ भनेदेखि नि हामी उहाँको आवाज सुन्न सक्दैनौँ। किनभने देखेका वचनलाई त हामी पालन गर्दैनौँ भने नदेखेको परमेश्वरको आवाजलाई हामी कसरी सुन्न सक्छौँ? त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँले आफ्नो परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। तपाईँले आफ्नो परमेश्वरले दिनुभएको सानो सानो आज्ञालाई पालन गर्नुहोस्। तपाईँ आफ्नो शत्रुहरूको निम्ति प्रार्थना गर्न सुरु गर्नुहोस्, आफ्ना शत्रुहरूलाई क्षमा दिन सुरु गर्नुहोस्, आफ्नो परिवारमा मेलमिलापका कुराहरूलाई ल्याउनुहोस्, आफ्नो परिवारमा एउटाले अर्कालाई प्रेमका कुराहरू गर्न थाल्नुहोस्। है, आज धेरैपल्ट मण्डलीमा कस्तो भएको छ भनेदेखि एउटा पास्टर अगुवा अथवा लिडरहरू, आराधना दलका लिडरहरू, क्वायर ग्रुपका लिडरहरू जो जो हुनुहुन्छ उहाँहरू मण्डलीमा धेरै ठुल्ठुला कुरा गर्नुहुन्छ। मेरोमा आफ्नै जीवनमा पनि मैले यो कुरालाई हेर्दै गर्दा म यो कुरालाई विचार गर्दछु। हामी पुलपिटमा बसेर परमेश्वरको वचनलाई शक्तिशाली रूपमा घोषणा गर्दछौँ, तर तपाईँले घरमा नि सानोभन्दा सानो कुरामा तपाईँ चुक्दै गरेको हुन्छ। तपाईँले आफ्ना छोराछोरीलाई, आफ्ना आमा बुवालाई, आफ्नो परिवारलाई सहायता गर्ने कुराहरू, तपाईँको घर भद्रगोल भइरहेको हुन्छ, त्यो घर मिलाउने कुरामा तपाईँलाई कहिले पनि याद आउँदैन। तपाईँका घरमा जुठा भाँडाहरू जताततै लथालिङ्ग भएका हुन्छन्। है, हामी मण्डलीमा गएर क्वायर ग्रुपमा बसेर आराधना गरेर ठुला ठुला कुरा गर्छौँ, तर घरमा भएको त्यो सानो सानो कुरा हामी देख्दैनौँ भनेदेखि नि बाइबलले के भन्छ? तैँले आफूभन्दा ठुलोको आज्ञा पालन गर्नुपर्छ, तैँले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। बाइबलले त्यो सिकाउँदै गरेको खोइ कहाँ पालन भयो त? जब तपाईँ परमेश्वरको वचनको सानो सानो कुरा त पालन गर्नुहुन्न भने कसरी परमेश्वर तपाईँसँग बोल्नुहुन्छ? तपाईँले भन्नुहुन्छ म अगमबाणी बोल्छु, म अन्य भाषा बोल्छु। मेरो प्रिय मित्र, त्यो तपाईँले कसरी बोल्दै हुनुहुन्छ एकचोटि विचार गर्नुहोस् त। किनभने परमेश्वरको आज्ञा त तपाईँले पालन गर्नुभएको छैन, परमेश्वरको आज्ञा त मैले पालन गरेको छैन। घरमा भएको सानो जुठो भाँडा हामी देख्दैनौँ, घरमा आमा बुवालाई भएको समस्या हामी बुझ्दैनौँ, हामी घरमा भएको श्रीमान श्रीमतीको समस्यालाई बुझ्दैनौँ भने हामी अरूको शिरमा हात राख्छौँ, प्रार्थना गर्छौँ, उसको जीवनमा यसो हुँदैछ भनेर हामी भन्छौँ। मेरो प्रिय मित्र, देखेको कुरा नबुझ्ने व्यक्तिले देख्दै नदेखेको कुरा कसरी बुझ्छ? यसको अर्थ यो होइन म दोस्याउँदैछु, होइन मेरो प्रिय मित्र, परम पवित्र परमेश्वर पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, यो धेरै ठुलो आशिषको कुरा हो। तपाईँ अगमबाणी गर्नुहुन्छ, धेरै ठुलो आशिषको कुरा हो। तपाईँ अन्य भाषा बोल्नुहुन्छ, धेरै ठुलो आशिषको कुरा हो। तपाईँले हात राखेर प्रार्थना गर्दै गर्दा रोगी बिमारी चङ्गाइ हुन्छन्, धेरै ठुलो आशिषको कुरा हो। म पनि त्यसलाई समर्थन गर्छु र म मेरो परमेश्वरसँग यही कुरा माग्दछु। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँले कसरी त्यो कुरालाई पाउँदै हुनुहुन्छ, कसरी तपाईँ त्यो जिउँदै हुनुहुन्छ। तपाईँ आज थोरै जिउँदै हुनुहुन्छ र त तपाईँलाई यति धेरै आशिष छ भनेदेखि अझै धेरै तपाईँ परमेश्वरको आज्ञाकारितामा जिउनु भयो भने तपाईँको जीवनमा एउटा कस्तो ठुलो आशिष बग्छ होला। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यही उत्साह दिन चाहन्छु, जसरी यौनाको जीवनमा यौनालाई परमेश्वरले निनब्बे जा भन्नुभयो, तर यौना कता गयो? तर्सिस गयो। हेर्नुहोस् त, तर्सिस जाँदै गर्दा परमेश्वरले फेरि यौनाको लागि नयाँ योजना दिनुभयो? दिनु भएन। के गर्नुभयो? परमेश्वरले उसलाई माछाको पेटमा लानुभयो, फेरि उसलाई निनब्बेमा लानुभयो। हेर्नुहोस् त मेरो प्रिय मित्र, भन्नुको अर्थ परमेश्वरले जबसम्म पुरानो आज्ञा पालन गर्दैन नि, नयाँ आज्ञा उसले पाउँदैन मेरो प्रिय मित्र। त्यसकारण अन्तमा तपाईँ र मैले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, पाँचौँ कुरा चाहिँ आफ्नो इच्छामा होइन, पूर्ण रूपमा परमेश्वरको इच्छामा आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। जब तपाईँ परमेश्वरको इच्छा खोज्नुहुन्छ तपाईँ विजयी हुनुहुन्छ, जब तपाईँ आफ्नो इच्छा खोज्नुहुन्छ तपाईँ हार्नुहुन्छ। त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको योजनालाई, परमेश्वरको इच्छालाई बुझ्नुहोस्। अनि परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा के चाहनुहुन्छ, तपाईँले त्यो कुरालाई एकचोटि बुझ्नुभयो भने तपाईँको जीवन बदलिन्छ। नत्र भने कहिलेकाहीँ हामी परमेश्वरको सल्लाह चाहिँ माग्छौँ तर त्यसमा अनुसार जिउँदैनौँ। हामी परमेश्वरको योजना माग्छौँ, त्यसअनुसार हामी हिँड्दैनौँ भनेदेखि नि हामी आफ्नै इच्छामा हिँड्दैछौँ। परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको वचनले हामीलाई जे भन्छ हामी त्यसको ठिक उल्टो गरिरहेका हुन्छौँ। अगुवा पास्टरले हामीलाई जे भन्नुहुन्छ हामी त्यसको ठिक उल्टो गरिरहेका हुन्छौँ। अनि हामीलाई चाहन्छौँ हामी परमेश्वरको आवाज सुन्नलाई, हामी आशिषको मूलसँग जोडिनलाई, हाम्रो जीवन पूर्ण रूपमा बदलिनलाई हामी चाहन्छौँ। आमा बुवाहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहुन्न भने तपाईँका छोराछोरीले कसरी परमेश्वरको आज्ञा पालन गर्छन्? छोराछोरीहरू, यदि आज तपाईँले परमेश्वरको आज्ञा पालन गर्नु भएन भनेदेखि भोलि तपाईँको छोराछोरीले कसरी परमप्रभुको आज्ञा पालन गर्छन्? त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ आफ्नो इच्छामा हिँड्दै हुनुहुन्छ भने भोलि तपाईँका छोराछोरी पनि आफ्नै इच्छामा हिँड्छन्। किनभने बाइबलले के भनेको छ त भन्दा, जसले जे रोप्छ नि त्यसैको कटनी गर्छ भनेर लेखेको छ। आज तपाईँ आफ्नो आमा बाबुलाई प्रेम गर्न सक्नुहुन्न भने भोलि तपाईँको छोराछोरीले तपाईँलाई प्रेम गर्दैनन् मेरो प्रिय मित्र। किनभने तपाईँको रोपेको बिउ नै तपाईँले आफ्नो छोराछोरीलाई प्रेम गर्नु भएन। आज तपाईँ आफ्नो परिवारमा प्रेम बाँड्न सक्नुहुन्न भनेदेखि भोलि तपाईँ वृद्ध हुँदै गर्दा कि तपाईँको जीवनमा त्यो प्रेम आउँछ? आउँदैन नि मेरो प्रिय मित्र। किनभने तपाईँले रोपेकै श्राप छ, तपाईँले रोपेकै गाली छ, तपाईँले रोपेकै बेइज्जती छ, तपाईँले रोपेकै नकारात्मक कुरा छ भने तपाईँको जीवनमा कटनी पनि त्यही नै हुन्छ। त्यसकारण आफ्नो जीवनमा तपाईँ के रोप्दै हुनुहुन्छ, के छर्दै हुनुहुन्छ, एकचोटि विचार गर्नुहोस्। अनि तपाईँको इच्छामा होइन, परमेश्वरको इच्छामा आफूले आफूलाई छोड्नुहोस्। यसले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको परिवारलाई परिवर्तन गर्नेछ। मेरो प्रिय मित्र, तपाईँ साँच्चै नै परमेश्वरको राज्यमा हुनुहुन्छ भने तपाईँको जीवन बदलिन्छ। अनि त्यो बदलाव तपाईँको बल र बुद्धिबाट होइन, परमेश्वरको अनुग्रह र कृपाबाट आउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरी र हाम्रो असक्षमतामा तपाईँको रगतलाई बोल्छु, तपाईँको आशिषलाई दाबी गर्छु। अन्धकारले ल्याएका बाधा, दुष्टको अधिकार र शैतानको योजनालाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको सामर्थ्यद्वारा तपाईँले काम गर्नुहोस्। हामी हरेकलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा होस्। पिता परमेश्वर, तपाईँको वचन सुन्ने र तपाईँको आवाज सुन्नलाई तयार भएका तपाईँका छोराछोरीको बीचमा तपाईँको शक्तिलाई दाबी गर्छु। तपाईँको वचनद्वारा, आत्माको उपस्थितिद्वारा, स्वर्गदूतको पहराद्वारा उहाँहरू हरेकलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेम र उहाँको उत्साहको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर र लाइकले तपाईँको जीवनमा आशिष ल्याउनेछ। त्यसले मलाई पनि उत्साह र मेरो जीवनमा पनि आशिषको मूलहरूलाई खोल्नेछ। र एउटा भाइ बहिनी जो साँच्चै नै दुर्बलतामा हुनुहुन्छ, जो प्रभुको आवाज सुन्न त चाहनुहुन्छ तर उहाँ कहीँ कुरा बिराइरहनु भएको छ भने उहाँले पनि आफ्नो जीवनमा त्यो आशिषको मूललाई भेट्नुहुनेछ र यस वचनद्वारा उहाँ पनि आशिष हुन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र तपाईँले खोल्नुभएको मुठीको लागि हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राले आशिष गर्नुभएको होस्। तपाईँको जीवनमा समृद्धि, छुटकारा, चङ्गाई र भलोपन ल्याइकन प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। अनि साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।